फ्यामिलीहरू कतिजना हुनुहुन्छ नि चिया लभर? मकै लिएर आयो, सब्जीहरू किन्नु गएको, सब्जी ठ्याक्कै बजार आइसक्यौँ।
अस्ति 100बाट आयो 50 लाख।
मोबाइलमा व्यस्त हुन्छ दोकानेहरू पनि। अन्त अब यहाँ चाखेर लानु
100मा 1.5 किलो मात्रै।
अब चाख्नु दिइहाल्नु भयो। अब 280 रुपियाँ किलोको 80। उता त पाएन क्या मलकोहरू। अनि बसेर खाऊ न। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर आइसकेको छु म कुसुम। अनि आजको मौसम चाहिँ भन्नुपर्दा कुल कुल छ अनि शीतल छ। अनि अहिले चाहिँ ठ्याक्कै 7 बजिरहेछ साथीहरू। अनि यहाँनिर हेर्नु न मेरो फुल, वाह, यस्तै मात्र फुलिरहँदा कति राम्रो देख्छ नि। यो अगाडिको फुलहरू हो, मैले गमलामा सारिसकेको, यो मात्र फुलिरहेछ, अरू चाहिँ यसै छ। अनि यो चाहिँ पछिबाट लिएको हो, यो चाहिँ गमलामा सार्ने बाँकी छ। यस्तो छ साथीहरू। अनि अब आज के के गरिन्छ भन्ने कुरा मलाई केही थाहा नै छैन है। भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। मौसम शीतल छ, खुसी लागिरहेछ। पानी पर्न आँटेको कि के हो थाहा छैन है। शीतल चाहिँ शीतल भइरहेछ। अनि अहिले त काम गर्ने दाईहरू पनि आउनुभएको छैन, 4-5 दिन घर सुकाउनु पर्ने हुन्छ अरे छठको लागि चाहिँ। अनि त्यही भएर अहिले चाहिँ अब टक्क आफ्नै लागि हो खाजा चिया बनाएर खाने। अहिले चाहिँ टक्कै 7 बज्दा चाहिँ आइपुग्छ हाम्रो दुध। अनि अब साथीहरू यस्तै छ किचनको काम है। मैले चाहिँ अघि यहाँनिर आलु र राजमा बसाइराखेको थिएँ, पाक्यो होला। अनि अब चाहिँ यहाँ चिया बनाएर खानु पर्यो पहिले भन्दैछु। मलाई चाहिँ यस्तो शीतल दिन हुँदाखेरि चाहिँ चिया खानु मन लाग्छ क्या म त। अनि मेरो यहाँ राजमा र आलु चाहिँ मजाले पाकेछ। मैले चाहिँ आलु तासेर एकैचोटि लगाएको। अब यो खनाएर भात पकाउनु पर्ने हुन्छ कुकरमै। ओहो, राफले त मेरो क्यामेरा त्यसै त उ भएको। मेरो छोराले मासुदेखि फाल्टो सब्जी मन पराएको भनेको राजमा चाहिँ मन पराउँछ, न त अरू सब्जी त्यति मनै पराउँदैन। साथीहरू मेरो चिया चाहिँ रेडी भयो। म चाहिँ सबै यहाँनिर छ फुलचुङलाई दुध राखिदिएको, यो आधीमा अलिक थोरैको चाहिँ चिया बनाएको। चिया सँगसँगै खाना पनि पाक्यो। अब टक्कसँगले यो सब्जी मात्र पकाउनु बाँकी छ। आतुर भइसकेको छु म चिया खानुको लागि साथीहरू, आतुर। र शीतल दिन भएर हामीले त हिजो पनि शीतलै थियो, बेलुका पानी पर्नु खोज्दै उ गर्दै अनि बेलुका पनि खाइयो। यो लङ सुकमेलहरू पनि सिधै। अब त टक्कसँगले बिहानको चिया रेडी। त पछाडि बसेर यस्तो छ मौसम। अरू बेला त न त कस्तो 7 बजी, 6, 6:30 बजी, 6 बजीदेखि घाम टिक्क लाग्छ नि त। आज त त्यस्तो छैन। अनि आनन्द। मेरो युट्युब फ्यामिलीहरू कतिजना हुनुहुन्छ नि चिया लभर, कतिजनालाई मन पर्दो रहेछ, खुसी लाग्छ। म पनि चिया लभरै हो। तर चिया लभर भन्दा नि क्या फेरि अब त्यस्तो घाम लाग्दा चाहिँ फेरि किन किन गर्मी हुन्छ कि त्यतिखेर चाहिँ चिसो मात्र खानु मन लाग्छ मलाई चाहिँ। अनि यस्तो मौसम भएपछि चाहिँ बजार जाँदा नि किनेर खाइदिन्छु म त। अनि यस्तो चिया खानुको लागि चाहिँ साथी पनि चाहिँदैन, साथीहरू एक्लै खाइदिइहाल्छु म। अनि ठक्क अहिले चाहिँ अनुहार चिनिहाल्नुहुन्छ होला, अघि नै चाहिँ भिडियो स्टार्ट गर्दाखेरि सनस्क्रिन नलाइकन गरेको, अहिले चाहिँ ठक्क सनस्क्रिनहरू लगाइसकेको नि त।
साथीहरू अहिले एकछिन भेट्नुपर्छ फेरि। म चाहिँ यहाँनिर साथीहरू धनियाँ केलाउँदैछु, फुलचुङको खाजा यहाँ दुधमा ओट्स बनाइदिँदैछु। अनि अहिले चाहिँ कति 1:30 भइरहेको छ। अनि अघि बिहानसम्म चाहिँ दिन शीतल मौसम थियो है, अहिले दिउँसोदेखि चाहिँ यस्तो घाम लागिरहेछ। हेर्नु न घाम। दादा आयो। अनि अहिले चाहिँ घाम, दिउँसोको घाम कस्तो लागिरहेछ साथीहरू। आमामामामामा यस्तो घाम छ। यहाँ फुलचुङ्गे भन्ने केटा चाहिँ सुतेको थियो, यही सुतेको मौकामा चाहिँ धनियाँहरू टक्कसँगले भुटेर पिनेर अहिले एकछिन एकछिन उयो चटपटे बनाउनु पर्यो। कति भएको थियो नखाएको भनेको त उठेर हेर्नु न झगडा गर्नु थालो, यसै गर्छ। नरौ न, ला दादा आयो, रुनु हुँदैन। हस्, म चाहिँ यहाँ तल्लो घर झरिरहेको छु। अनि अहिले चटपटे बनाउनु पर्यो भनेर रेडी गर्दै थिएँ, फुलचुङले झगडा गर्दा दिनै दिएन नि त। अनि त्यो आज चाहिँ शुक्रबार हो नि त, अनि शुक्रबार छोराको नि हाफ छुट्टी हुन्छ। अहिले 3 बजी आयो, अनि आमा छोरा भएर खानु पर्यो, भिडियो पनि बनाउनु पर्यो भनेर त छोरा पनि अगाएर आएको अरे, उतै चटपटे खाइगएको अरे स्कुलमै, अनि नखाने अरे। अनि त्यही भएर एक्लोको लागि अब के गर्नु है, अल्छी लागिगयो मलाई पनि। अनि त्यही भएर नबनाएको। ठिक्क यहाँनिर तल्लो घर फेरि मकै लिएको अरे, हरियो मकै। अनि उसले मकै उसिनिरहेको छ, यहाँ खानु बोलाएर। अनि फेरि म त यहाँ तल्लो घरमा बसिरहेको छु मकै पर्खेर साथीहरू। अनि त्यही मकै खाने हो, भिडियो पनि त्यही मकै खाएको बनाउनु पर्यो भनेर चाहिँ
तिमीहरू गेट जाँदैन नहान है।
स्ट्यान्ड सहित लिएर आइरहेको छु। मोबाइल यो स्ट्यान्डै लिएर आइरहेको छु। अब मकै खाने हो गाइज। मकै लिएर आयो,
मकै मकै
हरियो मकै कराङ कराङ। ल गाइज, हामी चाहिँ यहाँ मकै खाने हो। अब टक्कसँगले लाएर अहिले छिप्पी गएको छ क्या हौ। केटाकेटीको फेरि हल्ला सानो छैन।
केटाकेटीको हल्ला सल्ला।
अब यसमा पानी खानुपर्ने।
अनि के खाँदा चिसो कसले ल्याइदिन्छ त अनि?
ए भान्जा देखिरहेछ हामीलाई, मकै पनि देख्यो।
मकै देखो,
ओइ पो भन्न आएछ सबैलाई त भन्ने बानी भएर भान्जालाई पनि।
फुचुङलाई देखो, तपाईँलाई देखो, अमनको म बोजूलाई देखो।
यहाँ आन्टीलाई, अमनको बोजूलाई,
आउनु बोजू हो।
अमनको बोजू त गर्दै चिन्दैौ न। मारेन हौ केटाकेटीको हल्ला र
त एसटिम भन्नु आउँछ भन त।
स्टिङ
अँ हो त, एउटा ल्याइदियो त। जा उता दोकानदेखि एउटा लिएर आइज,
लौ लौ भान्जा पानी चाहिँ फेरि हान्दैन होला।
एउटा एसटिएम। अँ एसटिम भन्न, एसटिम एउटा एसटिम दिनु भन्न।
मलाई हो
कसले गर्यो?
कसले गरेको हो गर्नु चाहिँ अब बोल्नु है।
खानु। ए पिरो त ओखो रहेछ, ओखो।
के हो यो सुकेको खोर्सानी अकबर हो? ल
हेलो, ओइ जान भनेको, ओइ त कुदार जा त छिटो।
ल
ए भन्छ केटाकेटी फेरि उस्तै छ।
कलाको कला गर्छ साथीहरू, भिडियो गर्नु पनि दिँदैन हौ मजाले गाउँघरमा त।
साथीको भिडियोमा उहाँ ऊ गयो, बाटो लाग्यो एउटा फेरि।
ग्याटीमा गयो
लागोस् लागोस्,
गयो ग्याटीमा केटा।
के गर्नु र,
ओइ त यहाँ भाइ लिएर आइज त, भाइ आयो।
लागेछ हुर्केकोहरू। अनि कता गयो कोसँग गयो सोध्नु त पर्यो नि।
यहाँ त्यस्तै छ नि बिहे सघाउँदा
अनि एक्लै आएको
एक्लै आएको।
बाटो धेरै होला।
भाइ लड्छ होला।
को अब रोइन हो त्यहाँ।
ओ तिमी कोसँग जाने अरे? होइन र त कोसँग?
पर्दैन
ए वरदान ए कि बर्जन हो भन्छ। होइन म पनि नभए जानु पर्यो, म भनेको त साथी छ भन्नुभयो मम्मीले।
ल साथीहरू, यहाँ मकै खाम भनेको बसेर आनन्दले भिडियो बनाएर उयो हेर्नु नि त्यहाँ दाजुभाइको जति गला भाइ रुवाएर। ल साथीहरू हेर न हल्ला गरेको। ल साथीहरू, हामी चाहिँ मकै सकै खायौँ ओऱ्यौँ। अनि अहिले चाहिँ सब्जीहरू किन्नु गएको, सब्जी केही छैन, टमाटर प्याज अनि सबै सब्जीहरू सिद्धिरहेछ। त्यही भएर चाहिँ हिँडेको बजार। अनि गाडी चाहिँ छोरालाई झिक्नु लगाएको, भाइ मजाले हेर। अनि यहाँ तलहरूको बहिनी पनि सब्जी छैन अरे, मेरो पनि छैन।
अनि त्यही भएर चाहिँ अब त्यहीँ पुरानो बजार हो नि त, त्यहीँ नजिकै। अनि त्यहाँनिर यसो पुगेर सब्जीहरू किनेर आउने हो साथीहरू। हजुरहरूलाई म देखाउँछु। हिँडेको हामी पनि सब्जी लिनु हो, केही सब्जी छैन अरे, त्यही भएर लिने हिँडेको।
सब्जी यतै बारीमा मुन्टा खोज्दै।
अब उनीहरूको पो मुन्टा छ, के अरे बोडी छ, के के छ, हाम्रो कसले के दिन्छ र। खै यो हेलमेट पनि साटेर म त लाउनु खोल्नै जान्दिनँ हौ। आलुमा सिङ्गा गाडे जस्तै हुन्छ यत्रो हेलमेट छ मेरो हराएर के हो।
कहाँ हिँडेको उयो माथि? उयो अघि दाजु चाहिँ गएको, यो जाने हो माथि।
ल साथीहरू, अब सब्जी मन्डी पुगेपछि भेट्नुपर्छ।
कहाँ माथि?
ल साथीहरू, हामी चाहिँ ठ्याक्कै बजार आइसक्यौँ, पुरानो सब्जी मन्डी। आमा बेलुका भएपछि त भिड हुन्छ। यहाँ सब्जीको खडै लागेर आएको हुन त यहाँनिर पनि के होला र, सब्जी सबै के र के हुन्छ। बेलुका भएपछि ए उता दाइकोमा जाऊँ न टमाटर गर्न। खालि भिडियोमा त खिच्छ किन्दैन भन्दै। टमाटर कसरी किलो साउजी?
50 50 भाउ खुलो, भाउ खुलो, भाउ खुलो।
भाउ खुलो?
अस्ति 100बाट आयो 50मा,
अन्त खालि भिडियो मात्रै गर्छ, लाँदैन भन्छ। आज त लाने हो दर्रो।
100को माल आयो 50मा।
100को माल 50मा अरे, त्यो धुम्रपान चाहिँ नगरौँ।
थोडा पान अलिअलि कराउने।
लु छानौँ न, खै ढाकिदिनु त। 2 किलो 2 किलो लाने हामी, 4 किलो लाँदा नि घट्दैन, के साह्रो हौ फेरि।
100को माल 50, सबै लगन त्यही हो। हामी साह्रो होइन, समय साह्रो हो।
यहाँ एकै ठाउँमा छानौँ होला हौ। समय साह्रो।
100को माल 50।
100को माल 50,
100को माल भन्छ, खोइ के भनेको पचास
त्यो माथि माथि ठुलो हाल्नु
पहिले 100 थियो अरे, अहिले 50 भएको अरे क्या।
100बाट आयो 50।
माल 50 भन्छ। त्यस्तो
त्यस्तो दामी डबल छ, दामी
अरे हो, फेरि यही टमाटर नखाइ हुँदैन, के
खै
यही चाहिन्छ मेन कुरो मान्छेलाई।
गर्नु हो।
टमाटर नभइकन सब्जी किन हुँदैन।
बरु मासु नखाँदा नि हुन्छ, टमाटर नभई चाहिँ हुँदैन। टमाटर र प्याज चाहिँ साथीहरू मलाई चाहिँ, अरूलाई चाहिँ थाहा भएन। अनि आज टमाटर नभएर मैले चटपटै क्यान्सल गरेँ भनेपछि
टमाटरको भाउ घट्यो।
के घट्नु, घटेको 100को 1.5 किलो 2.5 किलो कि 1.5 किलो माथि पुऱ्याउँछ टेम्पूवाला।
छोराले नि खान नमानेको, टमाटर प्याज पनि सकिगयो।
अस्ति 5 किलो बेचेको हामीले, अब त्यो कुरो त अब गयो नि।
अनि यहाँ बेलुका भएपछि चाहिँ अब बजार भिड हुन्छ है।
हामी चाहिँ लानु
उयो दुला
डुला उता, डुला उता,
कता हो दुला?
डुला पल्लोपट्टि, डुला 30 रुपियाँ,
यता चाहिँ कसरी यो दुला राम्रो राम्रो
दुला दुलो भएको टमाटरहरू चाहिँ 30 रुपियाँ अरे, दुलो बिनाको राम्रो चाहिँ 50 रुपियाँ अरे।
डुला पसेको 30,
दाइले पनि कति अरे दुलो पसेको के के भन्छ भन्छ दोकानेले।
कमेडी गरिदिनुहुन्छ।
डुला पसेको 50।
सकेन बाबा रे।
लु कति किलो लाने हौ?
2 किलो म तपाईँ कति लाने र? 2 किलो लाँदैन आएर कि के?
अन्त लाने नि त 4 किलो भएन र।
लु 2-2 किलो जोगिदिनु त, 2-2 किलो फाल्दै फाल्दै।
यो झोलामा खाइदिइहाल्नु त।
ल साथीहरू, टमाटरदेखि स्टार्ट गरियो है हामी चाहिँ किन्नु अब।
ए फिल्मै छोड्नु त होला कहाँ ए यहाँ होला तपाईँको।
ए लु है हराउला है। अब बेलुका भएपछि चाहिँ यस्तै हो बजार फेरि झकास हुन्छ।
दुला परेको भन्
अरू त के लानु नि सब्जी। ए हरियो काँक्रा ए रहेछ, कसरी हो काँक्रा?
काँक्राको भाउ घट्यो, 180बाट 80मा आयो।
180बाट 80मा?
भाउ खोलो।
आमामा 80 रुपियाँ किलो अरे हौ।
पाडे पाडे
पहाडे काँक्रा 80 रुपियाँ किलो। मान्छे चाहिँ पहाडे होइन होला है, बित्थाको जे पायो त्यो बोल्ने तपाईँ।
मान्छे पाडे, काँक्रा पाडे।
ल अब टमाटर किन्यो, काँक्रा पनि किन्यो, अब के लानु फेरि सब्जी। सब्जी दोकानमा आयो, फेरि सब्जी नै हुँदैन। अब प्याज विशेष गरी लानुपर्ने छ। कागती त अस्ति खनालबाट लिएको त्यसै छ।
म त आलु पनि पो लानु।
उता हो प्याज भएकोमा जाऊँ न नि।
अलिक अगाडि छ हेर्नु।
आमामा आँप त अहिले त
अनि कस्तो प्याक भएको नि।
अब उता पर होला नि कि कता उता जाने?
हुन्छ उता त।
यो कसरी हो प्याज? 60-50 को यो?
यो 60को अरे त 50को अरे हौ।
हौ, अन्त कुन लाने, उतै कि यतै? आमा आँप त 100को 1.5 किलो अरे हौ। आँप पनि खाएको छैन नि त यसपाल, आँप चाख्नु पर्यो।
100को 1.5 किलो हरे। बजार आएको बेलामा लानुपर्ने हुन्छ सबै कुरो। औ प्याज पनि के, प्याज कसरी हो दिदी?
50
ए यत्रो 50?
60 छ जहाँ।
उहाँ बरु 50 को छ।
कति लाने?
के साह्रो महँगा हो, महँगी बढी गयो रे। कसरी छ प्याज?
प्याज 50,
यो आलु कसरी हो?
आलु 50,
यो चाहिँ अलिक सस्तो हो।
यो चाहिँ कति? यो झन् महँगो छ।
70।
अनि यो पातको आलु हो।
त्यो उयसको लगाऊ, त्यही लाम्चे होला नि लाने। ल म चाहिँ
साउदीहरू के साह्रो कमी।
खै मोबाइलमा व्यस्त हुन्छ हौ दोकानेहरू पनि अहिले त। हामी चाहिँ यता फेरि यहाँ आइरहेको छौँ प्याज किन्नुको लागि। उसले आलु लाने अरे, मेरो चाहिँ झन् आलु रोपेर अलिक दिनको लागि त थाम्ने छ आलु। प्याज पनि अहिलेसम्म चाहिँ आफ्नै बारीको खाइरहेको थियो, सकिगयो, त्यही भएर यहाँ किन्नु पर्ने भयो। 2 किलो लगेर जानु होला हौ यो पनि। कति त सकेको सके गर्छ क्या, हामी त चटपटे के के खाइराखिन्छ कि अनि।
काँटा
मरे सर्क्यो, एक सर्क्यो है घाँटी,
कति भयो?
2 किलो लाने कि बढी लाने?
घाँटी खसखसायो।
कति हो त्यो? कसरी अरे आलु?
आलु 50 रुपियाँ।
त्यो 2 किलो हो?
अमिलो रहेछ भने पैसा रिटर्न।
100मा 1.5 किलो अरे मालदा, यहाँ चाखेर लानुपर्ने अरे।
100मा 1.5 किलो मात्रै।
मिठो रहेछ।
10 केजी लानेलाई एक दर्जन कोला फ्री,
चाखी गुलियो रहेछ।
10 केजी आँप लानेलाई एक दर्जन कोला फ्री है, फ्री पनि छ, अफरमा पनि छ है।
अफर
ल 100मा 1.5 किलो मालदा चाकी चाकी बोटेमा पाकेको, बिना औषधि हालेको, खाँदा पनि मिठो रसिलो झरझर परेको। ल 100मा 1.5 किलो है, मात्र 100मा 1.5 किलो ताजा ताजा मालदा 100मा 1.5 किलो।
चाखिहाल्यो, अब फेरि लाने बेला भइगयो नि। चाखिहालेको लाने बेला भयो। खोइ 100मा कति अरे,
धेरै दिदी यस्तो मिठो ताजा मालदा कहाँ पाउँछ? किलो मात्रै।
कति दाना चढ्छ नि अब।
ए लानु न 10-12 किलो, एक दर्जन कोला फ्री।
कोला त भो,
ल ताजा ताजा मालदा आँप आयो, बोटेमा पाकेको, खाँदा पनि रसिलो।
कोला त घरभरि छ हौ।
ल 100मा 1.5 किलो है, ताजा ताजा बोटेमा पाकेको।
नलाने
यताबाट छान्नु, त्यो 2 किलोको 150। एउटै मालदा आँप हो क्या दिदी, यो अलिकति सानो ठुलो, ठुलो लगे पनि त्यही गुलियो, सानो लगे पनि त्यही गुलियो।
ए अलिक ठुलो रहेछ नि त
ल 100मा 1.5 किलो है, ताजा ताजा बोटेमा पाकेको मालदा आँप आयो, 100मा 1.5 किलो।
यो अलिक। उयो स्याउ चाहिँ कसरी हो?
यो 300, त्यो 280, 270 लानु, यो 280 लानु।
यो 200।
यो पनि दिएको बटाबटी।
कुन 280?
यो 280 लानु, त्यो 270 लानु।
280 रुपियाँ। स्याउ पनि लगेर जानु पर्यो बजार आएको बेलामा। अलिक रातो रातो लाने हो, किन्नु मन लागिहाल्छ। खै कति चढ्छ हौ? 4 दाना चाहिँ लगाइदिएको। किन्दा यहाँ स्याउ पनि किन्दै गएँ। यस्तै हो, दोकान आएपछि चाहिँ, ए बजार आएपछि चाहिँ किन्नु मन लागिहाल्छ। ए झोला गरौँ भयो गाई। सब्जी खोज्दै खोज्दै यो बोडीमा, अब यो बोडी चाहिँ कसरी हो?
80 रुपियाँ किलो।
किलोको 80। यो बोडी लानु होला हौ, सब्जी पनि केही भेटाइन। मलाई आधी किलो जोगिदिनु न बोडी।
जाउँ होला अगाडि, यता आउँला।
हजुर ए उता पो हो, खै बोडी नै लानु होला नि, उता अगाडि पो अरे त। यहाँनिर जोख्नु पर्ने अरे।
बस्नु न
यो निङ्रो चाहिँ कसरी छ? 40 रुपियाँ। कहिले? अब हामी चाहिँ यहाँ झोला राख्ने हो, अनि मर्कु किन्नु जानुपर्ने छ पर। भारी भयो क्या आँपहरू स्याउहरू किनेर। अनि आन्टीले यहीँ छोडिदेऊ न भन्नुहुँदैछ, त्यही भएर बिचरा यहाँ राखिदिइराख्नु भएको छ। अब हामी चाहिँ कुखुराको चारो किन्नु जाने हो। अब यो चारो किन्ने अनि जाने घर हामी। छैन रहेछ मल्खु छ त, यता छैन पो, माछा भरिमा मात्रै छ पो त। ए नि ल ल, यता त मल्खु लैजाऊँ भनेर त छैन भन्छ, छैन नि। फेरि फर्केको नपाउँदा पो रहेछ त यता त। हुन त यता त फर्स्ट टाइम किन्नु आएको मल्खु भनेर छैन रहेछ। ल साथीहरू, अब यस्तै छ, हावा चलेर फेरि आजै आमा हावा चलेर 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 यहाँनिर छोराको लागि खाजा लगेर जान आँटेको, पर्खेको मोमो लगिदिनु पऱ्यो। यहाँतिर चाहिँ भेज मात्रै पाउँदो रहेछ खाजाहरू, भेज मोमो लगेर जाने हो। अहिले त बेलुका भएर होला बजार भिड छ। ल साथीहरू, अब हामी चाहिँ सब्जी किन्यो टन्नै, अब घरतिर जाने हो। खै यता भरे थमेलमा फेरि यो सब्जी किनेको त देख्छ कि देख्दैन नि।
आमामा गरौँ सब्जी छ हौ, चल्नै नसक्ला।
ल साथीहरू, अब चाहिँ किनमेल भइसकिसक्यो, एक एक झोला दुईजनाको, अब घर पुगेर भेट्नुपर्छ। ल साथीहरू, हामी चाहिँ बजारबाट सब्जी किनेर ल्याएर यहाँ दोकान आइरहेको छौँ। अनि यहाँबाट चाहिँ उता मल्खु पाएन नि त, अनि त्यही भएर यहाँबाट मल्खुहरू खात्राङ खुत्रुङ उसो साबुनहरू जिराहरू अरे साबुन छानिसक्यो। मैले पनि यहाँ खाजाको लागि भोलिको चियासँग भनेर यहाँ कोकिसै होइन यो कोकिस बिस्कुट अनि कान सफा गर्ने। अनि त्यहाँ मल्खु जोख्नु हुँदैछ, 2 किलो पुगेको छैन। अनि उता त पाएन क्या मल्खुहरू, अनि हुन त सधैँ पनि यहीँबाट नै लाने हो लानु चाहिँ। अनि बजार आएको होला, बजार त लैजाउँ भनेको थिएन, अनि त्यही भएर अहिले चाहिँ 5:30 भइसकेको छ साथीहरू। अब चाहिँ यहाँदेखि चाहिँ सिधै घर पुगेर मात्र भिडियो इन गर्नुपर्ने हुन्छ। ल साथीहरू, घर आइपुगिसकेको। आजको सपिङ चाहिँ हेर्नु न, बजार मात्रै जानुपर्छ। आमामा ल आँप खाने आँप। ल ल साथीहरू, हामी चाहिँ यहाँ आमा छोरा भएर आँप खाँदैछु। उसको ताल चाहिँ माथि कुखुरा लिनु गइरहेछ। अनि यो बिग्रिहाल्छ नि त, भोलि फेरि अलिक भ्याइँदैन होला जस्तो लागिरहेछ खानु। अनि आज यहाँ खाइहाल्नु पऱ्यो अलिकति हो नि भनेको। खै यहाँ बस न, यहाँ पिँधीमा बस्ने, पिँधीमा त्यो चलाउनु हुँदैन। ल यो आँप हौ, आँप आँप खाऊ आँप। अहिले त गुलियो थियो, अहिले खाएँ है साथीहरू। लु आँप चाहिँ गुलियो नै रहेछ। यो झिँगा आउँछ नि त, अनि त्यही भएर बाहिर बसेर खानुपर्ने हुन्छ। झिँगाले फेरि यहीँ पनि अहिले यत्रो त झिँगा आइहाल्छ। खाऊ खाऊ खाऊ, बसेर खाऊ, बसी खाऊ, बसेर खाऊ न। म त अहिलेसम्म आँपै खाँदिनँ साँच्चै किनेर, अहिले आजै हो लिएको फर्स्ट टाइम। पल्काउनुको लागि हो क्या पनि, अहिले त गुलियो पो थियो त। त्यसले फेरि चलाइहाल्छ काट्न। यहाँ खाऊ यो। खाऊ न। ल साथीहरू, अहिले खाएर भेट्नुपर्छ। ल साथीहरू, पानी चाहिँ यहाँ हेर्नु न, कस्तो पानी हेर्नु कति मजाले आइरहेछ। अनि टक्क माथि लाउनु पर्ने हुन्छ। म त बिर्सेको पो पानी लाउनु त क्या, खाना सब्जी पकाउनु पर्यो भन्दै थिएँ। ल साथीहरू, अब आजको भिडियो चाहिँ यस्तै नै भयो। अब पानी लाउनु पर्ने हुन्छ, पानी लगाइसकेर त खाना बनाउने। ठिक्क छोराहरू पनि कुखुरा लिएर आयो नि त, अनि उसको भाइ हेर्नु थाल्यो। अनि उसले भाइ हेर्ने अरे, त्यही भएर म पानी लाउनु आँटेको घरमा। अनि त्यही भएर चाहिँ हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ बिहानदेखिको यस्तो छ। अब डेली भ्लग चाहिँ यस्तै हो साथीहरू, गाउँघरको, आफ्नै गाउँघरको। अनि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, अनि फुल भिडियो हेरेर नि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलको नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै साथीहरू आजलाई चाहिँ बाई बाई।